Okay, so first of all त म के भन्छु भने I'm very sorry है, डेली चाहिँ मैले भिडियो तपाईँहरूको लागि ल्याउन सकेको छैन। मेरो अलिकता हस्पिटलमा अलिकता म बढी बिजी हुन्छु अहिले हैन, त्यही भएर सर्जरीको पोस्टिङहरू हुँदा अलिकता गाह्रो हुन्छ हामीलाई हैन। सो हस्पिटलमा बिजी भएको कारणले डेली भिडियो ल्याउन सकेको छैन। मैले एकजना भाइलाई रिक्वेस्ट पनि गरेको थिएँ कि वा तिमीहरू जसले भिडियो हेरिरहेको छौ तिमीहरूले कसैले एकजनाले मलाई यो स्टडी मेटेरियलहरू एरेन्ज गरेर म सबै कुरा बताइदिन्छु, तिमीहरूले त्यो एरेन्ज गरेर ग्रुपमा राखिदिनु पर्ने हुन्छ, 10-15 मिनट लाग्छ। सो यदि त्यो कसैले गर्न सक्छौ भने अलिकता इजी हुन्छ मलाई। सो कोही इन्ट्रेस्टेड छौ भने मलाई कमेन्टमा यस गर्दा हुन्छ वा टेलिग्राममा मलाई पर्सनली मेसेज पनि गर्दा हुन्छ। I want one people to help me है, किनभने म सबै एक्लै गर्न सकिरहेको छैन है। सो let's start with के त केमिकल रियाक्सन। अब केमिकल रियाक्सनमा हेर्छौँ भने टोटल मार्क्स कति छ सबभन्दा पहिले त त्यो बुझौँ होइन। टोटल मार्क्सको कुरा गर्छौँ भने होइन, टोटल मार्क्सको कुरा गर्छौँ भने टोटल मार्क्स it is के त 3 मार्क्सको टोटल क्वेसन तिमीलाई सोध्छ यहाँ होइन। अब त्यो 3 मार्कमा एउटा एमसिक्यू सोध्छ र एउटा सर्ट एन्सर क्वेसन सोध्छ जुन कि 2 मार्कको हुन्छ, एमसिक्यू 1 मार्कको हुन्छ। सो अब यहाँबाट हेरौँ त केमिकल रिएक्सन सबभन्दा पहिले हुन त यसमा तिमीहरूले type of chemical reaction majorly हेर्नुपर्ने हुन्छ होइन, तर अब केमिकल रिएक्सन थोरै भनिदिन्छु किनभने सानै टपिक छ, 15-20 मिनटमा सक्छ हाम्रो। सो अलिकता यो बुझिहाल्छौ भने अलिकता घुमाएर पनि क्वेसन सोध्यो भने you can answer it. So हेर, केमिकल रिएक्सन भनेको खासै के हो भन्दाखेरि त chemical change in which there is addition, dissociation or exchange of atoms or molecules of the substance. तिमीहरूले खासैमा के बुझिएको छौ भने दुई टाइपको चेन्ज हुन्छ, केमिस्ट्री पढ्दा तिमीहरूले पढायो होला, एउटा केमिकल चेन्ज हुन्छ र एउटा फिजिकल चेन्ज हुन्छ। फिजिकल चेन्जमा के हुन्छ त no new substances are formed होइन, र केमिकल चेन्जमा के हुन्छ त न्यू सब्सटान्सेस are formed. र केमिकल चेन्जलाई फेरि रिभर्स गर्न सकिँदैन, तर फिजिकल चेन्जलाई रिभर्स चाहिँ गर्न सकिन्छ। जस्ट एउटा ओभरअल कुरा मैले बताएँ, म डिटेलमा पढाइरहेको छैन त्यो, जस्ट एउटा तिमीहरूलाई बेसिक यति कुरा बुझ भनेर मैले भनिदिएको। सो केमिकल रियाक्सन भनेको त्यो केमिकल चेन्ज हो जसमा के हुन्छ त there is Edison, कि त एडिसन कि त डिसोसिएसन कि त exchange of atoms or molecules भएर के हुन्छ त नयाँ नयाँ प्रोडक्टहरू फर्म हुन्छ र सबै कुरा हुन्छ। त्यसलाई हामी के भन्छौँ that is simply called as के त केमिकल रियाक्सन। सो यो के हो त केमिकल रियाक्सन। यति कुरा तिमीहरूले बुझ। अब नामबाटै तिमीले हेरिसक्यौ यहाँ के त एडिसन हुनसक्छ, डिसोसिएसन हुनसक्छ, एक्सचेन्ज हुनसक्छ, त यही सब टाइप हो के को त केमिकल रियाक्सनको। केमिकल रियाक्सन भनेको यो भयो। अब जसमा एडिसन भइरहेछ त्यो एडिसन रियाक्सन हो, जसमा के भइरहेछ डिसोसिएसन भइरहेछ त्यो मतलब एउटा कुरा टुटेर दुईटामा बनिरहेछ त्यो डिसोसिएसन रियाक्सन हो। अर्को के हो भन्दाखेरि एउटाले एक्सचेन्ज गरेर जस्तै ए प्लस बी, जस्तै म यहाँ आएर ए प्लस बीले के दिन्छ भन्दाखेरि सी प्लस डी दियो, ए प्लस बी रियाक्ट गर्यो भन्दाखेरि यसलाई हामी के भन्छौँ त रियाक्टेन्ट भन्छौँ। के भन्छौँ? रियाक्टेन्ट भन्छौँ। र यसलाई हामी के भन्छौँ भन्दाखेरि ए प्लस बीले एक आपसमा रियाक्ट गर्यो, त्यसपछि नयाँ एउटा प्रोडक्ट फर्म भयो के सी प्लस डी, त यसलाई हामी के भन्छौँ प्रोडक्ट भन्छौँ। यसलाई इजिली तिमीहरूले बुझ्न लेफ्ट ह्यान्ड साइडमा जुन हुन्छ केमिकल इक्वेसनको त्यसलाई हामी के भन्छौँ त रियाक्टेन्ट भन्छौँ, र राइट ह्यान्ड साइडमा जुन हुन्छ त्यसलाई हामी के भन्छौँ प्रोडक्ट भन्छौँ। केमिकल इक्वेसन ब्यालेन्स गर्दा पनि मैले तिमीलाई यो कुरा सिकाएको थिएँ लास्ट च्याप्टर जुन मैले क्लासिफिकेसन अफ एलिमेन्ट्स पढाएको थिएँ वान सर्टमा, त्यसमा। अब हेर यस्तै A plus B C plus D मैले सिम्पली भने। अब यसलाई केमिकल इक्वेसनको फर्ममा जस्तै र एउटा एसिड जुन कि HCl हो, हाइड्रोक्लोरिक एसिड, त्यो जब रियाक्ट गर्छ NaOH भनेको सोडियम हाइड्रोक्साइडसँग भने के फर्म हुन्छ त एउटा नयाँ सब्सटान्स के फर्म भयो भन्दाखेरि त सोडियम क्लोराइड फर्म भयो। के भयो त सोडियम क्लोराइड NaCl form भयो र एउटा के भयो त वाटर। हेर न वाटर यहाँ थियो न यहाँ थियो, न NaCl यहाँ थियो न NaCl यहाँ थियो, नयाँ सब्सटान्स एउटा फर्म भएको छ भन्दाखेरि यो H ले कसलाई डिस्प्लेस गरिदिएछ भन्दाखेरि त यो H यो OH सँग गएछ र यो Na केसँग गएछ त Cl सँग गएछ र दुवैले कम्बाइन गरेर के भन्छ NaCl बनेछ र यता H2O बनेछ भन्दाखेरि यसले डिस्प्लेस गरेको छ। त्यसलाई हामी पछि गएर पढ्छौँ। एउटा एसिड र एउटा बेस जब मिलेर एउटा के बनाउँछ, यो एसिड हो होइन, यो एसिड हो, यो के हो त बेस हो, एन्ड OH ग्रुप जहाँ पनि छ बेस हुन्छ होइन, र H plus group जहाँ छ त्यहाँ एसिड हुन्छ, त्यो तिमीहरूलाई थाहा छ। यसले के बनायो त एउटा सल्ट फर्म गर्यो NaCl जुन नर्मल सल्ट हामी खान्छौँ, र अर्को के गर्यो त water. And acid reacts with base to form salt and water, this is called as के त neutralization or acid base reaction. त्यो तिमीहरूलाई म अहिले पछि पढाउँछु। हेर यहाँ के भयो त न्यू, यहाँ बेसिक कुरा के बुझ भन्दाखेरि त यो केमिकल रियाक्सन हुँदा के भयो त नयाँ एउटा सब्सटान्स फर्म भयो। ल ठिक छ। अब यसमा केमिकल इक्वेसनमा मैले तिमीहरूलाई जेनरली पहिले नै बताइदिएछु, हेरिहाल एकचोटि। केमिकल इक्वेसन भनेको के हो त यदि केमिकल रियाक्सनलाई हामी के गर्यौँ त इक्वेसनको फर्ममा, जस्तै म्याथमा हामी A plus B equals to C plus D मैले माथि देखाएँ नि यहाँ तिमीहरूलाई होइन, यो म्याथको इक्वेसन जस्तो छैन, त्यस्तै जस्तै तिमीहरूले x is equals to 1 plus y यो एउटा इक्वेसन म्याथको भयो नि हो, त्यस्तै यहाँ यदि यसलाई हामी एउटा इक्वेसनको फर्ममा लेख्यौँ भने, केमिकल रिएक्सनलाई नै इक्वेसनको फर्ममा लेख्यौँ भने that is called as के भन्दाखेरि त केमिकल इक्वेसन। त्यति कुरा तिमीहरूले बुझ। अब यसमा आएर त Zn plus H2SO4, एउटा मेटलले के गरिरहेछ, एउटा एसिडसँग रियाक्ट गरिरहेछ अनि फर्म के भइरहेछ त ZnSO4 र H2 भनेको यो तिमीहरूले एसिडको क्लास 8मा प्रोपर्टीमा पढाएको थियो हैन। यो एसिडको प्रोपर्टी नै हो, एउटा मेटल हेभी मेटलले के गर्छ, हाइड्रोजनलाई डिस्प्लेस गर्छ भन्ने कुरा तिमीहरूले पढाएको छौ हो। जस्ट ब्याकको नलेजहरूलाई जोड। अब यसमा जुन एलएचएसमा छ त्यसलाई रिएक्टेन्ट भन्ने, यो साइड जुन नयाँ कुरा फर्म भयो त्यसलाई प्रोडक्ट भन्ने हो किन। रिएक्टेन्ट र प्रोडक्टको बिचमा यदि तिमीलाई के गर्यो भने डिफरेन्सै सोधिदियो भने हेर यो एलएचएसमा हुन्छ, यो आरएचएसमा हुन्छ, take parts in chemical reaction and it is formed after के त केमिकल रिएक्सन। सो यहाँबाट तिमीले डेफिनेसन पनि यो लेख्न सक्छौ मिलाएर, ठिक छ। अब हेर वर्ड इक्वेसन, तीनवटा इक्वेसन हुन्छ जेनरली। हेर एउटा के हुन्छ, केमिकल इक्वेसनलाई पहिले हामी के को फर्ममा, वर्डको फर्ममा लेख्यौँ भने त्यो के हो त वर्ड इक्वेसन हो। त्यसलाई हामी के गर्यौँ त जेनरली फर्मुलाको फर्ममा लेख्यौँ भने त्यसलाई हामी के भन्छौँ, फर्मुला इक्वेसन भन्छौँ। र लास्टमा सबैलाई यदि ब्यालेन्स गरेर लेख्यौँ भने that is के त balanced equation. So word equation भनेको chemical equation written in form of words, एकदम इजी यसरी बुझ्ने। जस्तै सोडियम र क्लोरिन यो वर्डको फर्ममा लेखेको छौँ, यसले के फर्म गर्छ त सोडियम क्लोराइड। अब यसैलाई हामीले के लेख्यौँ Na plus Cl2, यसले के फर्म गर्यो त NaCl form गर्यो। अब यसलाई ब्यालेन्स गरिहाल्यो, यो अहिलेसम्म ब्यालेन्स भएको छैन, त्यसलाई हामी फर्मुलाको फर्ममा लेख्यौँ भने के भयो त यो त जेनरली भन्दाखेरि फर्मुला इक्वेसन। अब यसलाई जस्तै हेर Na यो साइड एउटा छ, यो साइड Na एउटा छ हैन, यो साइड क्लोरिन दुईटा छ, यो साइड क्लोरिन के छ त एउटै छ। अब यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्नु पर्यो त क्लोरिनलाई दुई बनाउनु पर्यो। त दुई यदि यहाँ हामी लेख्छौँ भने क्लोरिन त अब दुई भयो र सोडियम कति भयो, सोडियम पनि दुई भयो, तर यहाँ चाहिँ एउटै छ, सो यहाँ टू थप्दौ। अब 2Na plus Cl2 gives rise to 2NaCl। Now this is के त ब्यालेन्स्ड इक्वेसन, त्यो तिमीहरूलाई थाहा छ। ल अब हेर टाइप्स अफ केमिकल रिएक्सन, यसलाई हिट एन्ड ट्रायल मेथड पनि भन्छौँ हामी, जुन मैले अहिले भर्खर तिमीलाई देखाएँ नि गरेर, त्यो भनेको ब्यालेन्सिङ इक्वेसनको एउटा फर्म हो, के हो हिट एन्ड ट्रायल मेथड। हेर टाइप्स अफ केमिकल रिएक्सन, अब टाइप अफ केमिकल सबभन्दा मेन पोइन्ट यो नै हुन्छ यो च्याप्टरको है, मेन पोइन्ट हो यो। यहाँ टाइप अफ केमिकल रिएक्सनको कुरा गर्छौँ भने on the basis of whether it absorbs heat or releases, एउटा केमिकल रिएक्सनको बेला हिट चाहिन्छ कि हिट त्यो केमिकल रिएक्सनभन्दा बाहिर रिलिज हुन्छ, त्यसको बेसिसमा यदि हेर्ने हो भने के हुन्छ त एक्जोथर्मिक रिएक्सन र endothermic reaction. And mind my words, these exothermic and endothermic reaction, यसको डिफरेन्स धेरैचोटि सोधिसकेको छ। होइन त एक्जोथर्मिक, थर्मिक भनेको हिट, एक्जो भनेको बाहिर, भनेको हिट is released outside. जब एउटा कुनै भयो भने त्यसले के गर्छ हिट बाहिर रिलिज गर्छ भने that is के त releases heat in surrounding, that is exothermic equation. एउटा के त इन्डोथर्मिक भन्दाखेरि एब्जर्ब्स हिट ड्युरिङ इक्वेसन भनेको एब्जर्ब्स हिट। जस्तै भात, तिमी एउटा सिम्पल म इक्जाम्पल दिइरहेको छु, अब यसको इक्जाम्पल नदिनु तर बुझ्नको लागि, जस्तै भात हामी पकाउँछौँ भने के हुन्छ, जब पानी हाल्छौँ भने र तलबाट हिट दिन्छौँ भने त्यो हिट एब्जर्ब गरेर के गर्छ भात पाक्छ, हो किन। तर जब तिमी आगो बाल्छौ भने हिट के हुन्छ वा बम विस्फोट हुन्छ भने के हुन्छ, हिट रिलिज हुन्छ इन्भाइरोमेन्टमा। त्यो जसले रिलिज गर्यो त्यो एक्जोथर्मिक रिएक्सन, जसले एब्जर्ब गर्यो त्यो भनेको इन्डोथर्मिक रिएक्सन। के त इन्डोथर्मिक रिएक्सन। यसको इक्जाम्पलको रूपमा एक्ज्याक्ट इक्जाम्पल यदि हेर्छौ भने कार्बन प्लस अक्सिजनलाई जब तिमी रिएक्ट गराउँछौ भने कार्बन डाइअक्साइड फर्म हुन्छ र यो चिन्ह के को हो भन्दाखेरि त हिटको चिन्ह हो यो, ठिक छ। हिट के हुन्छ रिलिज हुन्छ। यहाँ हेर जब क्याल्सियम कार्बोनेट छ त्यसलाई यदि तिमीले ब्रेक गर्नु पर्यो भने त्यसमा तिमीले के गर्नुपर्छ हिट दिनुपर्छ बाहिरबाट। हिट यदि क्याल्सियम कार्बोनेटमा एप्लाई गर्यो भने त्यो हिट एब्जर्ब भएर यो क्याल्सियम अक्साइड र केमा त कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। सो this is example. अर्को हेर on the basis of reaction mechanism, यो के थियो कि हिट रिलिज गरिरहेछ कि हिट एब्जर्ब गरिरहेछ त्योको बेसिसमा केमिकल रिएक्सन। अब हेर त on the basis of reaction mechanism, कसरी रिएक्सन गर्छ त्यसको बेसिसमा हेर्छौँ भने एडिसन रिएक्सन, जसलाई हामी कम्बिनेसन रिएक्सन वा सिन्थेसिस रिएक्सन पनि भन्न सक्छौँ। भन्दाखेरि नामै हेर एडिसन रिएक्सन भनेको two or more reactants combined to form a single object, दुईटा कुरा एड भएर एउटा नयाँ कुरा बन्छ भनेको ए प्लस बी हैन भएर के हुन्छ त एउटा नयाँ कुरा एबी फर्म हुन्छ, दुईटा कुरा कम्बाइन भएर, हो किन एडिसन रिएक्सन यो। त्यस्तै हेर यसको example H2 plus O2 it gives rise to H2O। अब यो फेरि ब्यालेन्स छैन, यसलाई ब्यालेन्स गर्नको लागि त्यही हिट एन्ड ट्रायल मेथड। जस्तै हेर यो इक्जाम्पल लेख्दा तिमीहरूले ब्यालेन्स गरिराख्नु पर्दैन, तर म जस्ट ब्यालेन्सिङको कुरा पनि तिमीहरूलाई सिकाइदिइरहेको छु। जस्तै 2H2 plus O2 राख्यो र यहाँ 2 राख्यो भने दुई दुनी चारवटा हाइड्रोजन यो साइड, टू टू जा फोरवटा हाइड्रोजन यो साइड, दुईवटा अक्सिजन यो साइड, यो 2 त होलको लागि हो त दुईवटा अक्सिजन यो साइड पनि अब ब्यालेन्स भयो, ठिक छ। त्यस्तै N2 plus 3H2 this give rise to NH3, यसलाई पनि ब्यालेन्स गरिहाल्न तिमीहरू, ठिक छ। सबैको ब्यालेन्स गरिदिनु, म जस्ट एउटा तरिका तिमीलाई बताइरहेको छु हो। अर्को हेर डिकम्पोजिसन, डिसोसिएसन अर एनालिसिस, यो सबै एउटै नाम हो है। डिकम्पोजिसनलाई हामी के पनि भन्छौँ, डिसोसिएसन पनि भन्छौँ र यसलाई एनालिसिस रियाक्सन पनि भन्छौँ। सो कुनै पनि सोध्न सक्छ। जस्तै हेर डिकम्पोजिसन भनेको के हो, डिकम्पोज भइरहेछ, single reactant decomposes into two or more product भनेको एउटा रिएक्टेन्ट के भइरहेछ दुईवटा प्रोडक्टमा। जस्तै एउटा ए छ भने यसलाई तिमी के गर्छौ त हिट दियो भने यो के भइहाल्छ त ए प्लस बीमा चेन्ज भइहाल्छ। जस्ट एउटा इक्जाम्पल बुझ्नको लागि मैले बताइरहेको छु। जस्तै 2KClO3 यो के हुन्छ चेन्ज हुन्छ केमा, जब हिट दिन्छौ नि तिमी यसमा अनि के हुन्छ त 2KCl plus 3O2 भनेको केसिएल पोटासियम क्लोराइड र अक्सिजनमा के हुन्छ त चेन्ज हुन्छ। यसरी बुझ तिमीहरूले। अर्को हेर डिस्प्लेसमेन्ट रिएक्सन, डिस्प्लेसमेन्ट भनेको एउटाले अर्कोलाई डिस्प्लेस गरिरहेछ। अब यो डिस्प्लेसमेन्ट जुन छ नि, one reactant is displaced by another reactant भन्दाखेरि यदि one atom or one radical मात्रै, एउटै एटम र एउटा रेडिकलको डिस्प्लेस भइरहेछ भने, एउटाले अर्कोलाई मात्रै डिस्प्लेस गरिरहेछ भने यसलाई हामी भन्छौँ सिङ्गल डिस्प्लेसमेन्ट। र यदि दुईटाले दुईटालाई के गरिरहेछ त डिस्प्लेस गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ त generally both the reactant molecules are decomposed into opposite ions and give new products after के त exchanging with corresponding ions, this is called as double displacement. यो डिस्प्लेसमेन्ट भनेको के लगाउने भन्दाखेरि त हामी फिजिक्सको डिस्प्लेसमेन्ट यहाँ नलगाउने भनेको एउटालाई अर्कोले डिस्प्लेस गरेर त्यसको प्लेसबाट हटाएर अर्को प्लेसमा लगिरहेछ, डिस्प्लेस गरिरहेछ। इक्जाम्पल हेर्छौँ अनि क्लियर हुन्छ। जस्तै zinc plus H2SO4, अब यो जिङ्कले के गर्छ त यो SO4सँग जान्छ र यो H2लाई के गरिदिन्छ त यहाँबाट जुन यो प्लेस यहाँ थियो यसको, यसलाई डिस्प्लेस गरेर बेग्लै बनाइदिन्छ। सो यो सिङ्गल भनेको एउटालाई मात्रै जिङ्कले डिस्प्लेस गर्यो भनेको त्यो के हो त सिङ्गल के हो त जेनरली भन्दाखेरि त सिङ्गल डिस्प्लेसमेन्ट रिएक्सन। अब यहाँ आएर NaCl plus AgNO3 दुवै सल्ट हो। अब दुवैले के गर्छ, खाने सल्ट होइन, केमिस्ट्रीमा जुन सल्ट हुन्छ त्यो हेर NaCl त खैर खाने सल्ट नै हो, यो भनेको AgNO3 जब एसिड र बेसको के हुन्छ कम्बिनेसन हुन्छ त्यसलाई हामी के भन्छौँ त सल्ट भन्छौँ। हेर NaCl जब AgNO3सँग काम रियाक्ट गर्छ नि त यो Na ले यो NO3लाई आफूसँग डिस्प्लेस गराइहाल्छ र यो Agले के गरिहाल्छ यो सिल्भरलाई आफूसँग, भनेको दुईटाले क्लोराइडलाई दुईटाले के गरिरहेछ दुईटालाई डिस्प्लेस गरिरहेछ। सो this is NaNO3 र NaNO3 AgCl हो किन भन्दाखेरि यो के भयो जेनरली भन्दाखेरि त this is के त डबल डिस्प्लेसमेन्ट रिएक्सन। यसबाट धेरै क्वेसन सोध्छ, सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्टबाट, ठिक छ। अर्को न्युट्रलाइजेसन रिएक्सन। न्युट्रलाइजेसन रिएक्सन भनेको के हो त acid reacts with base to form salt and water. मैले सुरुमै भनेको थिएँ एसिडले न्युट्रल भनेको एसिड र बेस जुट्यो भने न एसिड बन्छ न बेस बन्छ, कस्तो हुन्छ न्युट्रल बनिदिन्छ। तिमीलाई थाहा होला 7 भनेको के हो जेनरली भन्दाखेरि त न्युट्रल वाटरको पिएच, त्योभन्दा तल के हो त जेनरली भन्दाखेरि एसिड हो, 7भन्दा तल जति पिएच छ एसिड हो र 7भन्दा माथि जति पिएच छ त्यो के हो त बेस हो। ल so acid plus base gives rise to salt and water, जस्तै HCl plus NaOH, NaCl plus H2O भनेको यो एसिडले के गर्यो, यो एसिड हो हैन, यो बेस हो, यसले दुवैले रिएक्ट गर्दा के भयो त सल्ट फर्म भयो। के भयो त यो H ले के गर्यो त यो OH सँग गयो र यो Na ले यो Cl सँग गयो भन्दाखेरि acid plus base gives rise to salt plus H2O is equals to water त तिमीहरूलाई सबैलाई आउँछ, ठिक छ। सो this is के त generally salt and water, this is के त जेनरली एसिड बेस रिएक्सन, जसलाई हामी के पनि भन्छौँ न्युट्रलाइजेसन रिएक्सन, किनभने एउटा न्युट्रल कम्पाउन्ड के छ सल्ट फर्म भएको छ, ठिक छ। त्यस्तै अर्को इक्जाम्पल पनि छ, हेरिहाल तिमीहरू। अर्को हेर, on the basis of number of atoms on reactant and product side. अब रिएक्टेन्ट र प्रोडक्ट साइड, रिएक्टेन्ट के हो प्रोडक्ट के हो त तिमीहरूलाई मैले भनिसकेँ। अब त्यसको बेसिसमा कि रिएक्टेन्ट र प्रोडक्टकोमा कति कति एटमहरू छ त्यसको बेसिसमा हेर्ने हो भने के हो त त्यो ब्यालेन्स र unbalance equation. Total number of atom on both side is equal, त्यो के हो त ब्यालेन्स, र एक साइडमा बढी छ र एक साइडमा कम छ। जस्तै हेर एकदम सिम्पलबाट बुझ, H2 plus O2 gives rise to 2H, जस्तै हेर 2H म किन लेखिरहेको छु H2O H2O। अब हेर त यो तिमीहरूले मलाई भन त यो ब्यालेन्स इक्वेसन हो कि अनब्यालेन्स इक्वेसन हो। अब यसको लागि के गर्ने भन्दाखेरि हेर यो साइड एलएचएसमा गर्न, एलएचएसमा गर्न त कतिवटा छ हाइड्रोजन दुईटा, अक्सिजन कतिवटा छ दुईटा। आरएचएसमा गर्न, आरएचएसमा गन्छौ भने के हुन्छ त हाइड्रोजन H2 भनेको दुईटा हैन, अक्सिजन कतिवटा छ त एउटा मात्रै छ। त्यहाँ त हाइड्रोजन त ठिक छ दुवै साइड, तर अक्सिजन के छ त यता दुईटा, यो दुईटा छ, यता के छ एउटै छ भने यो ब्यालेन्स इक्वेसन भयो कि अनब्यालेन्स इक्वेसन भयो? दुवै साइडमा एटमको नम्बर के छ फरक छ, सो के हो त अनब्यालेन्स्ड इक्वेसन भयो। अब यसलाई ब्यालेन्स गर्नुपर्ने छ त यहाँ के गरिदियो 2 हालिदेऊ सिम्पली, र यहाँ पनि के गरिदेऊ 2 हालिदेऊ। अब हेर यो साइडमा 2 2 जा 4 भनेको अब हाइड्रोजन कतिवटा भयो 4वटा भयो र यो अक्सिजन कतिवटा दुईटा। अब यहाँ हेर 2H2 भनेको यो साइड पनि 2 2 जा 4वटा के भयो हाइड्रोजन भयो र दुईटा के त अक्सिजन, 2O भनेको 2 त कम्प्लिटको लागि हो भन्दाखेरि दुईटा। अब भन त 2 2 भनेको यो पनि ब्यालेन्स छ, 4 4 यो पनि ब्यालेन्स छ। अब यो के भयो ब्यालेन्स इक्वेसन भयो। सो this is के त अनब्यालेन्स र ब्यालेन्स इक्वेसन। यसरी नै तिमीहरूले के गर्नु इक्जाममा सल्भ पनि गर्नु, ठिक छ। ल मैले पढाउने बेला जति बेला म स्कुलमा पढाउँथेँ हैन, त्यति बेला यदि मसँग कोही पढेको स्टुडेन्ट अहिले छौ यहाँ भने तिमीहरूलाई थाहा होला मैले यो तरिका तिमीहरूलाई यसरी लेखेर बनाउन सिकाएको थिएँ। यसरी लेखेर के हुन्छ तिमीहरूलाई इजी हुन्छ बनाउन हैन। ल यसको एउटा अझै के बुझ भन्दाखेरि ब्यालेन्स इक्वेसनले के गर्छ त conservation of mass, law of conservation भनेको दुवै साइडको मास के हुन्छ? कन्जर्भड हुन्छ, किनभने यो साइड जति छ त्यति मास यो साइड पनि छ भनेको मास के भयो? कन्जर्भड भयो। त्यसलाई के भन्छौँ? Law of conservation of mass. यसको बारेमा धेरै नबुझ किनभने यो क्लास 11मा जान्छौ त धेरै डिपमा पढाउनुहुन्छ टिचरहरूले है। यसले के गर्छ त it does not obey, किनभने यो यता कम छ उता बढी छ भनेको it does not obey the law of conservation of masses. त्यस्तै अर्को हेर कन्डिसन्स फर केमिकल रिएक्सन, यहाँबाट त क्वेसन सोध्छ सोध्छ 100% यहाँबाट क्वेसन सोध्छ सोध्छ। कन्डिसन फर केमिकल रिएक्सनमा हेर त heat, light, contact, pressure, catalyst, यो पाँचवटा कुरा याद राख। What are the different conditions required for a chemical reaction र त्यो कन्डिसनको के इफेक्ट हुन्छ त्यसरी क्वेसन सोध्छ भन्दाखेरि यहाँ क्याटालिस्टले के गर्छ? हिट चाहिन्छ, लाइट चाहिन्छ, कन्ट्याक्ट चाहिन्छ, धेरै जसो डिफ्रेन्ट टाइपको हुन्छ जसमा हिट चाहिन्छ त्यो रिएक्सन अगाडि बढ्न, कसैमा लाइट चाहिन्छ, कसैमा कन्ट्याक्ट भनेको दुईवटा रिएक्टेन्टको बिचमा कन्ट्याक्ट हुनु पर्यो, अर्को के त प्रेसर हुनु पर्यो, यो सब कुरा हुन्छ। अहिले म सबको डिटेल भन्छु तर यति तिमी बुझिराख, किनभने कहिलेकाहीँ सिम्पली सोधिन्छ what are the conditions required for a chemical equation, 2 मार्क्समा सोध्यो भने चारवटा यतिकै लेखिदिने, एक्सप्लेन गर्नु पर्दैन। सो हेर क्याटालिस्ट भनेको के हो, यहाँ क्याटालिस्ट भन्ने कुरा बुझ्नुपर्छ किनभने डाइरेक्टली यही सोधिन्छ what is a catalyst. Catalyst भनेको सिम्पली यस्तो हेर, भात पकाउनको लागि हैन, भात पकाउने दुईटा तरिका हुन्छ हामीसँग, एउटा राइस कुकर, एउटा प्रेसर कुकर, वा पहिले जुन घरमा हामी तसलीमा भात बनाउँथ्यौँ त्यो। तब तसलीमा भात बनाउँदा र प्रेसर कुकरमा भात बनाउँदा के फरक छ? प्रेसर कुकरमा भात छिटो पाक्छ हो किन? एकदम छिटो पाक्छ भन तिमीहरूले, पाक्छ कि पाक्दैन? हो। तब के हुन्छ, भात पकाउने जुन टाइम छ त्यसलाई कसले कम गरिदियो त भन्दाखेरि प्रेसर कुकरले। भनेको क्याटालिस्ट पनि त्यस्तै सब्सटान्स हो जसले रेट अफ रिएक्सनलाई के गरिदिन्छ त, कि त बढाइदिन्छ कि त घटाइदिन्छ, तर आफू केही पनि चेन्जमा जाँदैन। त्यस्तो सब्सटान्सलाई हामी के भन्छौँ त क्याटालिस्ट। प्रेसर कुकर जस्तो छ त्यस्तै छ, भात छिटो पकाइदियो हो किन भनेको एउटा इक्जाम्पल भनेर बुझ्न सक्छु कि प्रेसर कुकर के हो त, एउटा क्याटालिस्ट हो। तर प्रेसर कुकर इक्जाम्पलमा लेखेर नहुनु, म यो बुझाउनको लागि भने अब यति कुरा यदि बुझ्यो भने तिमीहरूले मजाले बुझ्न सक्छ। र यसको डेफिनेसन त्यही हो, the substances which increases or decreases the rate of reaction without itself going under any change. आफू कुनै चेन्जमा जाँदैन तर रेट अफ रिएक्सनलाई कि त बढाइदिन्छ कि त घटाइदिन्छ। अब रेट अफ रिएक्सनको बारेमा म पनि कुरा गर्छु, तर यो क्याटालिस्ट हेर यहाँ मैले भनेको छु कि त बढाइदिन्छ कि त घटाइदिन्छ, कि डिक्रिजेज कि इन्क्रिजेज। जसले इन्क्रिज गरिदियो रेट अफ रिएक्सन भनेको छिटो पाकिहाल्यो खाना वा छिटो रिएक्सन भइहाल्यो भने त्यस्तोलाई के भन्ने? Positive catalyst. जसले के गरिदियो डिक्रिज गरिदियो रेट अफ रिएक्सनलाई, त्यसलाई के भन्ने त? Negative catalyst. Different टाइपको रिएक्सनहरू गराउनु पर्ने हुन्छ हामीलाई, जसमा कहिले रेट धेरै छिटो बढाउनु पर्ने हुन्छ, कहिले घटाउनु पनि पर्ने हुन्छ, ओके नि। सो हेर, रेट अफ रिएक्सनलाई इन्क्रिज गर्यो भने त्यो के हो त? पोजिटिभ हो, र जसले रेट अफ रिएक्सनलाई डिक्रिज गर्यो त्यो नेगेटिभ क्याटालिस्ट हो। यसको इक्जाम्पल KClO3 र KCl र 3O2 वाला जुन इक्वेसन थियो माथि पनि हामीले पढाएको थियौँ, यो कस्तो रिएक्सन हो भन त? रोक भिडियो तल कमेन्टमा लेखिहाल, किनभने मैले माथि पढाएको थिएँ। KClO3 टुटेर के बनिरहेछ त? KCl plus O2 भन्दाखेरि डिसोसिएसन रिएक्सन होइन हो। सो हेर, MnO2 यसमा एउटा के हुन्छ त? क्याटालिस्ट हुन्छ, जसले के गरिदिन्छ यो रिएक्सनलाई फास्ट गराइदिन्छ। KClO3 decompose भएर 2KCl र 3O2 बन्न इजी हुन्छ, भनेको पोटासियम क्लोराइड र जेनरली के त अक्सिजन बन्न के गरिदिन्छ, यसले रेट अफ रिएक्सन बढाइदिन्छ र छिटो बनिहाल्छ। MnO2 is a positive catalyst here. यो MnO2 के हो त? क्याटालिस्ट हो, म्याङ्गनिज डाइअक्साइड है क्याटालिस्ट। अर्को हेर नेगेटिभ, जस्तै हाइड्रोजन पेरोक्साइड H2O2 भनेको हाइड्रोजन पेरोक्साइड। अब यसलाई वाटरमा तोड्नको लागि H2O र O2 मा तोड्नको लागि, वाटर र अक्सिजनमा ब्रेक गर्नको लागि यो ग्लिसरिनले के गर्छ त? रेट अफ रिएक्सनलाई डिक्रिज गरिदिन्छ। सो this is के त ग्लिसरिन अर जिप्सम, यो भनेको कस्तो रेट अफ रिएक्सनलाई डिक्रिज गरिरहेछ। सो this is के त जेनरली भन्दाखेरि त अ नेगेटिभ क्याटालिस्ट। सो यति कुरा यो दुई तिनवटा जुन इक्जाम्पल दिएछु मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल, पेप्सनको इक्जाममा सोधेको यही इक्जाम्पलहरू हो। यो म्याङ्गनिज अक्साइड होइन, यो फेरस र यो निकल, यो तिनटै के हो त? पोजिटिभ के हो त? क्याटालिस्ट हो। यो हेर अर्को के थियो त? अझै रिएक्सन, अझै यसमा यदि चाहियो भने होइन कन्डिसन्स फर केमिकल रिएक्सन भने यहाँ इलेक्ट्रिसिटी चाहिन्छ, केहीमा केहीमा सल्युसन स्टेट चाहिन्छ, केहीमा कन्सन्ट्रेसनको होइन, त्यसले पनि के गर्छ त? एफेक्ट पार्छ। रेट अफ रिएक्सन भन्ने कुरा मैले भनेको थिएँ। Amount of reactants converted into products per unit time, जस्तै ए प्लस बीले रिएक्ट गर्यो भने होइन डी बनिरहेछ वा सी बनिरहेछ भने, जस्तै ए प्लस बी रिएक्ट गरेर सी बनिरहेछ भने यो ए प्लस बीलाई सी बन्न कति ए प्लस बी हरेक सेकेन्ड सीमा कन्भर्ट भइरहेछ, त्यसलाई नै हामी के भन्छौँ त? रेट अफ रिएक्सन। त्यही लेखिदिएको छु मैले यहाँ, the amount of reactants converted into products per unit time, amount of reactants converted into products per unit time भनेको पर सेकेन्ड कति भइरहेछ, त्यसलाई हामी के भन्छौँ? Rate of reaction. अब रेट अफ रिएक्सनलाई फ्याक्टर्सको केले एफेक्ट पार्छ? भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट। र हिट भनेको के हो त? हिटले के गर्छ त? कसरी एफेक्ट पार्छ भन्दाखेरि it increases the rate of reaction. हिटले के गर्छ? It increases the rate of reaction. जस्तै अर्को हेर, कन्सन्ट्रेसन अफ रिएक्टेन्ट कन्सन्ट्रेसन कति छ त्यसले पनि के गर्छ भन्दाखेरि the more the concentration the more the fast reaction is. So the concentration is directly proportional to rate of reaction. So जति कन्सन्ट्रेसन बढाउँछौँ हामी सब्सटान्सको त्यति के भइहाल्छ, रेट अफ रिएक्सन फास्ट भइहाल्छ। अर्को हेर, यस सोध्न सक्छ why concentration increases the rate of reaction, concentration of substance increases the rate of reaction भन्ने सोध्यो भने because when concentration increases it increases the effective collision of the reactants per unit time. भनेको अब बढी कोलिजन हुन्छ, बढी सब्सटान्सको कन्सन्ट्रेसन छ भने बढी कोलिजन हुन्छ र बढी कोलिजन भयो भने के हुन्छ, रेट अफ रिएक्सन छिटो हुन्छ। त्यस्तै क्याटालिस्टको, जस्तै नेगेटिभ क्याटालिस्टको त मैले भनिसकेँ, अब पोजिटिभको यहाँ आएर why do positive catalyst increases the rate of reaction भनेर सोध्यो भने के लेख्छौ, increase the rate of reaction by lowering the के त activation energy for breaking the bond between the molecules in reactants so that a greater proportion of molecules have enough energy to react. के भनिरहेछ र, lowering the activation energy. Activation energy भनेको कुनै पनि रेट अफ कुनै पनि केमिकल इक्वेसन रिएक्सनलाई एक्टिभेट गर्न जुन इनर्जी चाहिन्छ, अब त्यसैलाई घटाइदियो भने के हुन्छ त, छिटो भइहाल्छ अफकोर्स, हो कि नै? छिटो भयो भने टाइम के भयो त, कम लाग्यो, कम लाग्यो भने के भयो, रेट अफ रिएक्सन बढ्यो, हो कि? ल एउटा क्वेसन हेर, यो क्वेसन तिमीहरूलाई जहाँ तहाँ सोधेको क्वेसन हो। What happens when magnesium ribbon is burnt in air? धेरैजना यसको कसरी गर्ने होला, म्याग्नेसियम बर्न्ट इन के भन्दाखेरि त एयर, यसमा त केही दिएकै छैन, त्यसको एन्सर कसरी लेख्ने? दिएको छ यार, धेरै कुरा दिएछ। र म्याग्नेसियमलाई के भनेको छ, बर्न्ट गरेको छ के को प्रेजेन्समा त एयर, एयरमा के हुन्छ अक्सिजन, के गरेको छ बर्न्ट गरेको छ, हिट दिएछ भने म्याग्नेसियम जब अक्सिजनसँग रियाक्ट हुन्छ त के हुन्छ, अफकोर्स एमजिओ फर्म हुन्छ, हो किन? अफकोर्स के हुन्छ, एमजिओ फर्म हुन्छ। भन्दाखेरि एमजी कति र O2 कति, यो यदि रियाक्सन तिमीले लेखिहाल्यौ भने तिमीलाई फुल मार्क्स मिलिहाल्छ यसमा, ठिक छ। हेर एमजी भनेको कतिवटा र अब यसलाई ब्यालेन्स गर्दौ होइन, भनेको यो साइड एमजी एमजी O2 भनेको दुईवटा एउटा यतै छ भनेको यसलाई दुई गर्नु पर्यो, तब के हुन्छ अक्सिजन ब्यालेन्स हुन्छ। सो 2 एमजी त यहाँ पनि के गर्दौ 2 एमजी लेख्दौ, 2 Mg plus O2 is equals to 2 MgO। यसलाई एक लाइन तल लेखिदिनु कि when magnesium ribbon is burnt in air a new substance called as magnesium oxide, यो जुन छ एमजिओ त्यो भनेको magnesium oxide is form. This is all and this chapter is finished, nothing more is there. एकदम इजी हो किन? यति कुरा तिमीहरूले पढ, 10 देखि 15 मिनट लाग्छ यहाँ रिभाइज गर्न। यो नोट पनि तिमीहरूले लेख्नु पर्दैन। त्यसैले मैले भनेको थिएँ कि एकजनाले मलाई त्यहाँ के गर त कन्ट्याक्ट गर केमा हाम्रो टेलिग्राममा मलाई पर्सनली मेसेज गर, जसले अलिकता हेल्प गरिदिन सक्छु मलाई यो सब राख्ने, किनभने म भुलिहाल्छु, आफ्नो कामतिर लाग्छु भने यसो भुलिहाल्छु कहिलेकाहीँ। त्यसैले धेरै च्याप्टरहरू पनि त्यहाँ अपलोड गर्न बाँकी छ। प्लस मैले भनेको थिएँ तिमीहरूलाई, तिमीहरूले भनिरहेको लागि खालि गफ दियो कि क्या भ्यू बढाउनको लागि, कि मान्छेले भनेको थियो कि म सबै जुन हरेक च्याप्टर छ त्यो हरेक च्याप्टरको के गरिदिन्छु त त्यो राखिदिन्छु रे, गिभ रिजन्सवाला राखिदिन्छु, तर अहिलेसम्म राख्नु भएको छैन। त्यही अलिकति टाइम नपाएर हो क्या बाबु, टाइम नपाएर हो। सो कसैले हेल्प गरिदिन सक्छौ भने हेल्प गर, म सबै त्यो सेयर गरिदिन्छु, तिमीहरूले ग्रुपमा राखिदिनु, ठिक छ। This is all for this class. Meet you in the next class.